नमस्कार, स्वर्णिम शुभ प्रभात, गुड मर्निङ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। होसनेपाल.com हेर्दै हुनुहुन्छ र होसनेपाल.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। हेलो, हाई, नमस्ते, good morning, thank you so much for your lovely comments. सुरु भइसकेको छ यहाँहरूको कमेन्ट्स आउनुको लागि, यहाँहरूको लाइक आउनुको लागि सुरु भइसकेको छ। I think यहाँहरूले सेयर गर्न पनि सुरु गरिसक्नु भएको छ। तपाईँहरूको लाइक, सेयर र कमेन्ट बिना प्रोग्राम अधुरो हुनेछ। सो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। Good morning all of you, नमस्ते, स्वागत छ। म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ र अहिले दमकबाट छु म, झापाको दमकबाट। अब केही समय पछाडि सायद म पनि काठमाडौँबाट यहाँसँग लाइभ आउनेछु है। Anyway, thank you so much, thank you so much, thank you so much. यो माया कहिले पनि कमी नहोस् यहाँहरूको र मेरो। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हो? सन्चै हुनुहुन्छ होला, सन्चैको कामना गर्छु। पहिला पहिला हामी चिठी लेख्थ्यौँ नि होइन, नमस्ते मेरो प्यारो साथी अथवा नमस्ते बुबा, म सन्चै छु, सन्चैको कामना गर्छु, हजुरहरू सबैलाई आरामै होला। सानोमा चिठी लेख्ने तरिका हुन्थ्यो नि त होइन, कति मजा आउँथ्यो। न्यु इयर आइरहेछ, happy new year all of you. नयाँ वर्ष 2075 सालको धेरै धेरै शुभकामना म दिन चाहन्छु। अब 2-4 दिन मात्रै बाँकी छ। न्यु इयर सेलिब्रेसन गर्नुहोस्, रमाइलो गर्नुहोस्, आफ्नो जिन्दगी आनन्दले व्यतीत गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर। तपाईँहरूले भनिरहनु भएको थियो वेट लस गर प्रजिता, वेट लस गर। I'm 5 kg, 5 kg lost भइसकेको छु है म। एनिवे तपाईँले भन्नु भएन, त्यही भएर मैले आफैले आफैलाई बयान गरिरहेको छु कि। स्वर्णिम प्रभातको व्यवसाय रक्तिमणि स्वर्णिम आभाले लपक्की पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी। यो बिहानी हामी स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमवारसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित हुने गर्छु। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत। कर्म गर्नुहोस्, कर्म गर्न नछोड्नुहोस्। यहाँहरू सम्पूर्णलाई कर्मको शुभकामना छ। जिन्दगीमा सबै कुरा हुन्छ होइन, सबै कुरा पाइन्छ, सबै कुरा सोचे जस्तो कहाँ हुन्छ र, सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, सम्झे जस्तो हुन्न जीवन। हो कि भन्नुहोस् त, सोचे जस्तो कहाँ हुन्छ र हजुर। एनिवे, रिस नगर्नुहोस्, क्रोध नगर्नुहोस्। एउटा गुरु रहेछन् कि, एउटा गुरु कहाँ चाहिँ एकजना पुरा रिस्ता मान्छे आएछ कि, अनि रिस्ता मान्छे आएर चाहिँ तथा नामको गाली गरेछ। एकदम शान्त स्वभावका रहेछन् गुरु चाहिँ। Thank you so much, thank you so much, thank you so much for your lovely comments, thank you so much. म हजुरहरूको म्यासेजहरू हेरिरहेको छु। र गुरुलाई आएर एकदम गाली गरेछन्, त फटा, त ढोङ्गी, त साधु, त चाहिँ गाउँभरिको मान्छेलाई बिगारिरहेछस्, तैँले गर्दाखेरि यो गाउँमा नराम्रो भइरहेछ, त जस्तो मान्छे यो गाउँमा किन आएको, त ढोगी साधुलाई चाहिँ मलाई एकदमै धेरै घृणा गर्छु भनेर तथा नाम भए भरको नराम्रो सबै गाली गरेर चाहिँ गएछ। अनि त्यति भन्दा पनि साधु त चुप्प लागेछन्, केही भनेनछन् ती गुरुले होइन। अनि त्यसपछि गुरुले केही नभनिसकिसकेपछि चाहिँ एकैछिनमा चाहिँ गुरुका जुन शिष्यहरू हुन्छन्, अनुयायीहरू, उनीहरूले चाहिँ के भनेछन् भने, यत्रो नराम्रो भन्यो हजुरलाई, यत्रो गाली गर्यो, यत्रो नराम्रो भन्दा पनि हजुर चाहिँ किन चुप्प लागेर केही पनि एन्सर नदिनु भएको, किन चुप्प लाग्नु भएको भनेर चाहिँ शिष्यहरूले सोद्धाखेरि गुरुले के भनेछन् भने, भित्र गएर चाहिँ एउटा कपडा लिएर आऊ भनेछन् कि। अनि भित्र त्यो कपडा लिन लगाएछन् जो चाहिँ एकदमै धेरै दुर्गन्धित रहेछ, फोहोर रहेछ कि। अनि लिएर आएर चाहिँ शिष्यहरूले लिएर आएछन् यसरी समाउँदै घिनाउँदै घिनाउँदै। अनि लिएर आएपछि ल यो कपडा तिमी लगाऊ भनेर भनेछन् कि गुरुले। अनि अब त्यस्तो फोहोरी होइन, घिनलाग्दो अरूले फ्यालेको कपडा कसरी लाउने, यस्तो फोहोर कपडा म लाउन सक्दिनँ भनेर फुत्तै फ्याल्दैछन्। अनि गुरुले अनुयायीलाई भनेछन्, क्रोध पनि यही हो, अर्कोले गाली गर्छ मैले किन ग्रहण गर्नु होइन, अर्को मसँग रिसाउँछ मैले आफूले आफूलाई किन टेन्सन दिनु, त्यो फोहोरी कपडा मैले लगाए जस्तै हो, मैले नराम्रो भन्नु भनेको अथवा नराम्रो गर्नु भनेको, अरूले भनेका नराम्रा कुराहरू मैले ग्रहण गर्नु भनेको तिमीले यो फोहोर कपडा धारण गरे जस्तै हो, मलाई यो कपडा धारण गर्नु छैन, I don't like this cloth. र जिन्दगी पनि यही हो, अर्कोले गाली गर्यो भनेर तपाईँले ग्रहण गर्नु, अर्को तपाईँले रिसायो भनेर तपाईँ आफूलाई क्रोध हाल्नु, not good. त्यो हुनु नै हुँदैन। त्यस्तो नहोस् तपाईँको जीवनमा। रिल्याक्स फिल गर्नुहोस्, आनन्दमय तरिकाले जीवन व्यतीत गर्नुहोस्। सम्पत्ति यस्तै हो, आउँछ जान्छ। पैसामा के राखेको छ हजुर, पैसा त त्यसै पनि होला, ज्यानभन्दा ठुलो पैसा होइन होला होइन। हाम्रो एकजना के साथी साउदीमा चाहिँ उहाँलाई मृत्युदण्डको फैसला सुनाएको छ, परिवारले आम माफी दिँदा पनि भनेर मैले न्युज देखाएको थिएँ होइन। उहाँको जीवनको म कामना गर्छु। मैले भन्न खोजेको लाइफ जब एन्डिङ हुन आँटेको हुन्छ त्यतिखेर कस्तो हुन्छ नि होइन, स्वास्थ्यभन्दा जीवनभन्दा ठुलो त क्यास त हुँदैन नि त। तर पनि क्यासले कहिलेकाहीँ टेन्सन दिन्छ क्या मान्छेलाई, धेरै टेन्सन दिन्छ। यो पैसा कसले बनायो होला, यो पैसा किन बनिएको होला, यो पैसा बनाउने मान्छेलाई मैले भेटेँ भने नि। Anyway, thank you so much. म सधैँ आइरहेको छु त हौ, कहाँ निकै दिनमा दर्शन पाइयो भन्दै हुनुहुन्छ साथीले, म सधैँ आइरहेको छु। Anyway, thank you so much all of you for your lovely and sweet comments. Thank you so much. आजकल नोटिफिकेसन अफ भएको छ के भएको छ होइन, प्रोग्रामको भ्युजहरू अलिकति कम भइरहेको छ। सो प्लिज सेयर गरिदिनु होला, प्रोग्राम मन पऱ्यो भने सेयर गरिदिनु होला, अब मनै परेन भने त सेयर गर्नुहोस् भन्ने कुरा पनि आउँदैन होइन। Anyway, thank you so much. Like कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सेयर गरिदिनु भयो भने आभार पनि व्यक्त गर्न चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले राशिफल तयार गर्नुहुन्छ, म वाचन गर्ने गर्छु। अबको क्रममा हामी राशिफलतर्फ लाग्दैछौँ। त्योभन्दा अगाडि फेरि पनि osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट www.osnepal.com visit गरिदिनु होला र बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। Thank you so much all of you for your lovely and sweet comments once again. र अब पनि म तपाईँको राशिफलतर्फ लाग्दैछु। क्यास बिना केही छैन यो संसारमा भन्दै हुनुहुन्छ साथी। मनी मनी है, पैसा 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 पैसा, मान्छेलाई पैसाले सक्यो। म कहाँ मोटो, साह्रै मोटो हुनुभयो भन्दै हुनुहुन्छ हौ। म भन्दैछु म 5 केजी लस्ट भइरहेको छु। अब यो क्रम जारी छ होइन, यो क्रम जारी छ। मोटी नभन्नुहोस् है, कहाँ मोटो छु म, गरिरहेको छु नि। Anyway, thank you so much. र अब पनि हामी तपाईँको राशिफलतर्फ लाग्दैछौँ। कहिलेकाहीँ जिस्किनु पनि मन लाग्छ नि त, तपाईँसँग रमाइलो गर्नु मन लाग्छ कि ख्याल ठट्टा गर्नु, कति सिरियस भएर कुरा गर्ने होइन, कहिलेकाहीँ रमाइलो गरौँ न। प्रचिता, मलाई पेज राशिफल केही मन पर्दैन, ओन्ली वान you मन पर्छ अरे। ओहो, को हो नि अरे? पैसा बनाउने मेसिन बनाउनु पर्छ एउटा पैसा। लौ न सिस्टर, तुला राशिको बताइदिनुहोस्। राशिफल हतार भइसक्यो है। ल ठिक छ, आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज विक्रम सम्वत 2074 साल चैत्र महिनाको 26 गते सोमबार, ईस्वी सम्वत सन् 2018 अप्रिल महिनाको 9 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 वैशाख कृष्ण पक्ष, तिथि रहेको छ नवमी, 53 घडी 51 पला, नक्षत्र उत्तर साडा 35 घडी 0 पला। मेरो फेसबुक गयो र मलाई DRISHYA दृश्य DANGAL Dangal फेसबुकमा सर्च गरेर रिक्वेस्टहरू पठाउन सक्नुहुन्छ, यहाँले फलो गर्न सक्नुहुन्छ। मेरो जुन प्रजिता दङ्गालको फेसबुक आइडी थियो त्यसको पासवर्ड के भयो के भयो होइन, त्यसपछि त्यो फेसबुक मेरो एकदमै धेरै मलाई माया लागिरहेछ। 11,000 फलोवर्स हुनुहुन्थ्यो, यतातिर 6,000 हुनुहुन्थ्यो। लाइक पेजमा मेरो भिन्दै थियो, मेरो धेरै साथीहरू हुनुहुन्थ्यो, सबै गयो। मलाई एकदम धेरै टेन्सन भइरहेछ त्यो कुराले, मैले साथीहरू गुमाएँ। सबैभन्दा ठुलो पीडा साथी गुमाउनुको हुन्छ होइन। सो मलाई DRISHYA दृश्य DANGAL Dangal search गरेर यहाँले मेरो बारेमा अथवा केही छ यहाँलाई लागेको कुरा भने मलाई त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। Thank you so much. अब भने हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। आज आनन्दीमा मृत्युयोग, चन्द्र राशि मकरमा, पहिलो राशि मेष राशि। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ मेष राशि हुने मित्र। आज लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा धेरै परिकारका आज चाहिँ अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा अपेक्षा गर्न सकिन्छ। माया प्रेममा तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खुलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन सक्दा आम्दानी न्यून हुनेछ। आज समय दिन नसक्दा कम हुनेछ आम्दानी। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सक्नुहुनेछ। 1 र 7 शुभाङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। आज आफन्त तथा परिवारजनको साथ तथा सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। वृष राशि मित्रताको बन्धन कसिलो हुनेछ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। आजको दिन त्यस्तै गरेर हजुरले नयाँ योजना कार्यान्वयनको उपयुक्त समय रहेको छ भने खोज तथा अनुसन्धानमा समय खर्चिनेहरूले सकारात्मक उपलब्धिहरू हात पार्ने योग रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरको यात्रा तय गर्न सकिने तथा अध्यात्म जस्ता क्षेत्रमा समय व्यतीत हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने सानो प्रयत्नले ठूलो कामहरू बन्ने ग्रह योग रहेको छ। आज 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरी नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाई आफ्नै कारणले घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्न सक्छ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। कर्कट राशि। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट पनि सन्तोषजनक आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मन खुसी हुनेछ। आज विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठो परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सक्नुहुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। 4 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो चौथो पाँचौं राशि सिंह राशि। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सक्नुहुनेछ। अधिकार प्राप्तिको लागि गरिने संघर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। 5 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। अध्ययन तथा अध्यापनमा बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। आज कन्या राशि समयको ख्याल गरेर अगाडि बढे मात्र आर्थिक स्थिति बलियो बनाउन सक्नुहुनेछ। माया प्रेममा सामान्य मनमुटाव सृजना भए पनि अन्ततः एक अर्कालाई विश्वास गर्दै छुट्दा मन प्रसन्न हुनेछ। आफ्नो कामलाई निरन्तरता दिनुहोला। हल्लाको पछि लाग्दा कामहरू बिग्रन सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। आफन्त तथा सन्तानसँग सामान्य विषयमा विवाद हुने योग देखिएको छ, ख्याल गर्नुहोला। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि सातौं राशि तुला राशि। तपाईले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ। तुला राशि तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार, आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनगी आम्दानी गर्न सक्नेछन्। 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। आज समस्या समाधानका लागि चालिएका कदमबाट परिणाममुखी नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। मनज्ञ आम्दानी हुनेछ। दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गरिने पेसा व्यवसायबाट भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। घर परिवारमा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। 2 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
पालो अब धनु राशिको। आज घर परिवार तथा जीवनसाथीको सहयोगले नयाँ काम गर्न सकिने हुँदा मन प्रफुल्लित रहनेछ। अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जानेछ भने बहुमूल्य वस्तु तथा धातुहरू जोड्ने समय रहेको छ। बोलीको प्रभाव बढ्ने हुँदा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको सुमधुर आवाज तथा निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवनयापन गर्न सक्नुहुनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ। मकर राशि गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउने हुँदा खुसीले उचाइ नाग्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा परेर काम लिन सकिनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। आज सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण पनि हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिसहरूसँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन्। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। आजको दिन हजुरलाई 2 र 3 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कहाँ बिहे हुनु हौ, I'm still 17 भनेको खालि तपाईँको बिहा भएको हो भन्दै म्यासेज गरिरहनु भएको छ। खोज्दैछु एउटा राम्रो ज्वाइँ, खोजिदिनु होला है, खोजिदिनु होला एउटा भने जस्तो राम्रो चिरिच्याट्ट परेको है, गोजीमा गाँठ भएको, मनमा आँट भएको कोही छ? कोमल दिदीले भने जस्तै। एनिवे, मीन राशि अन्तिम राशि। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। 4 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर कर्म व्यवसायमा लाग्ने मान्छेहरू सफल हुनेछन्। म हजुरहरूको म्यासेजहरू हेर्दैछु। अब म यताबाट हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछु। Thank you so much all of you for your lovely and sweet comments. 55 share, 283 comments and 547 like. Thank you so much यो सबको लागि हजुरहरूलाई। साह्रै सानो आयो साउन्ड, अलि नजिकबाट भन्नु पर्यो भन्दै हुनुहुन्छ। म यति साह्रो बोलिरहेको छु त्यही पनि है। सङ्गम कोइराला thank you. Sitar Lama ज्वाइँ नखोज्नु है, श्रीमान खोज्नुहोस् भन्नुहुन्छ। हजुरहरूको ज्वाइँ मेरो श्रीमान। Anyway thank you so much. मैले अघि भने है, मलाई DRISHYA Drishya DANGAL Dangal search गर्नुहोला, दृश्या दङ्गाल सर्च गर्नुहोला। यो मेरो अर्को एउटा आइडी थियो है, अर्कै नामको आइडी थियो। सो यसलाई म नाम चेन्ज गरेर प्रजितै बनाउँदैछु बनाउन चाहिँ। Anyway thank you so much. Birahi Kanchhi good morning हजुर, हजुरलाई पनि धेरै धेरै good morning. Tila Katwal thank you so much. Rohit Bhattarai होइन तपाईँको आइडी पाइएन है फेसबुकमा भन्दै हुनुहुन्छ। मलाई अलिकति टेन्सन भइरहेको छ यो कुराले गर्दाखेरि। देवेन्द्र सिस्टर नमस्ते। Tulsi TRV thank you. Kalpana Bhandari good morning हजुर। तुलसी टिआरभी स्काई स्माइल हुनुहुन्छ। मेरो त मिलेन दिदी आज, मेरो अल काम असफल भयो, दुखी आत्मा भन्दै हुनुहुन्छ। Same here. Sita Lama ज्वाइँ त बहिनीको हुन्छ नि त भन्दै हुनुहुन्छ। यस, मेरो तपाईँहरूको ज्वाइँ भनेको के के खालको हुनुहुँदो रहेछ कुरै बुझ्नुहुन्न। केशव खड्का thanks. Keshar Gurung नमस्ते, कता हराएको खोजिदिनु हो ज्वाइँ अब चाहिँ भन्दै हुनुहुन्छ।
हराइरहेछ, सो त्यही भएर सोधेको। अमृत चौधरी हुनुहुन्छ, हेलो। कृष्ण थापा दिदी भेरी भेरी ब्युटिफुल, के लगाउनुहुन्छ हौ फेसमा? नमस्ते, गुड मर्निङ भन्दै हुनुहुन्छ। Kohinoor spa and beauty parlour दमकमा आउनु होला, म तपाईँलाई पनि एकदम धेरै राम्रो बनाइदिन्छु है। टिकाराम रिजाल गुड मर्निङ हजुर। Karna Lama, excuse me Prajita madam, today you very beautiful, I love you Prajita, love you too madam, so nice nice Prajita madam, सदा सदा खुसी रहनु है प्रजिता। मलाई त यो खुसी भन्ने कुरा कस्तो कस्तो लाग्न थालिसक्यो कि म मरे भने के गर्छौ तिमी भनेर सोध्न मन लागिरहेको छ क्या। के गर्नुहुन्छ, रुनुहुन्छ कि हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुहुन्छ? मर्निङ the भन्दै हुनुहुन्छ दुर्गा खतिवडा, सबै थोक मिलेको भन्थे, समय भएपछि भेटिन्छ है, त्यस्तो है। विवेक पाण्डे नमस्ते। गणेश खड्का हाई, साथीमा तिम्रो only you, you are the only thing I will see forever in my eyes, in my world and in everything I do. Love you Prajita, lots of love भन्दै हुनुहुन्छ। Thank you so much, I love you too. Rajesh इन्दिङको हुनुहुन्छ, ब्युटिफुल सिस गुड मर्निङ भन्दै हुनुहुन्छ। हरिश बोहरा गुड मर्निङ। कदमसे राई बुन्नु भन्दै हुनुहुन्छ। ममको छोरो म लेख्नुहुन्छ वाचिङ फ्रम जापान भनेर। Raju Sunar good morning sis from Shillong भन्दै हुनुहुन्छ। Tulsi TRB, Ramesh Malla, lovely Saroj Singh Thakur, Dhimal Dewa Rajding, Sitar Lama, Mahendra Shrestha, Jharkala Saha हुनुहुन्छ। Krishna Pasi good morning Praju, inbox me है काम छ भन्दै हुनुहुन्छ। हस् दा। ठकुरी मोहन हाई, सुनिता खड्का, बद्री भट्टराई, कृष्ण थापा, उदय सुब्बा, मन्दिरा गिरी, फलासा लुका, टङ्कप्रसाद नेउपाने, भरत खड्का, मोहन राई, सन्तोष सापकोटा, रमेश मल्ल। अन्त होइन रमेश मल्लजी कुरै बुझ्दैनन् कि। Purba Tamang thank you so much. Rajkumar Kisan Wanglung नमस्ते यहाँलाई पनि। राजेश इन्दिङको अघि पनि मैले म्यासेज पढेको थिएँ, धन्यवाद छ। रोहित भट्टराई, बिरु तामाङ, कृष्ण कार्की मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। गणेश खड्का, चक्र कठ्यात एसडी, युवराज सञ्जेल इलाम, बद्री भट्टराई, कति राम्रो सङ, my favourite भन्ने हुनुहुन्छ। गुड म मऱ्यो भने के गर्छौ तिमी? मलाई पनि राम्रो लाग्छ, तर यो मर्ने कुरा चाहिँ टेन्सन लाग्छ कि फेरि। ओके, लभली सरोज सिंह ठकुरी, राज लिम्बू हुनुहुन्छ। गोपाल पाण्डे गुड मर्निङ साउदीबाट भन्ने हुनुहुन्छ। मुक्तान रमेश हाई यहाँलाई पनि। भरत खड्का हुनुहुन्छ। दी कस्तो काम छ कि हजुरसँग भन्नुहुन्छ, के गर्नु त, मेरो फेसबुक गइहाल्यो, यहीँ भन्नुहोस् काम। अब म नयाँ बनाउँछु फेसबुक आइडी ल। युवराज रेग्मी हाई लेख्नुहुन्छ। नवीन श्रेष्ठ, पूर्ण खालिङ गराई हुनुहुन्छ। गुड मर्निङ नमस्ते सेवारो, शुभ बिहानी, शुभ प्रभात, ओएस नेपालको कार्यक्रम सञ्चालिका प्रजिता मिस भन्ने हुनुहुन्छ। Thank you so much. अब जहाँसम्म लाग्छ मेरो केही कामहरू गर्नु छ, अब त्यो भएन भने I am also Kathmandu है, काठमाडौँ जानेछु म र केटिएमबाट चाहिँ प्रोग्राम म गर्नेछु। So thank you so much, thank you so much, thank you so much, I love you. Yuvraj Sanjali Lama हुनुहुन्छ, नाइस भनेर लेख्दै हुनुहुन्छ। Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र यहाँलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर। अब कार्यक्रमको निर्धारित समय सकियो, म के गरौँ त, म जाउँ? Prajita, why you thinking about die seriously, it's so painful भन्नुहुन्छ। के गर्नु, फिलिङ्स आउँछ कि कहिलेकाहीँ, कहिलेकाहीँ फिल आउँछ नि त। के भयो, त्यही गीतको याद आइरहेको जस्तो छ। म त मर्छु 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 भन्ने गीत थियो नि एउटा, जोक्स गरेको कि कस्तो सिरियसली लिनु भएको भनेको। 5 केजी घट्दा पनि पेट त देखिन्छ है अलिअलि, अब घट्दैछ। अब चाहिँ म पुरै एकदमै Coca Cola figure, zero figure, okay. मान्छे मैले पहिला भनेको थिएँ, माछा मार्दा भोटी, बिहे गर्दा मोटी त भाग्य मान्न पर्छ। अब तपाईँ अनलकी हुनुभयो, सबैले मलाई मोटी मोटी भन्नुभयो, त्यही भएर मैले घट्नु पऱ्यो। सो ट्राई गर्दैछु घट्नको लागि। ट्राई गर्दा पनि म 5 केजी, पहिला त म कति, तपाईँको कति थिएँ, 75 केजी भएको थियो हो, अपरेसन जुन भएको थियो नि मेरो, त्यसपछि 75 केजी भएको थिएँ। अनि घटेर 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 69 भएको थिएँ होइन। अहिले त म 65 छु हो। अब 5 केजी घट्यो भने 60 हुन्छ होइन, अनि त्यसपछि अलिकति घट्यो भने 55 हुन्छ, त्यति भएपछि मलाई ठिक्क हुन्छ। गुड मर्निङ भन्दै हुनुहुन्छ निश्चल तामाङ, कर्ण लामा, रोशन श्रेष्ठ, भरत खड्का।
मर्ने कुरा चाहिँ नगर्नु कि सबै मर्नु पर्ने हो कि यो एकचोटि त भन्दै हुनुहुन्छ। चन्द्र टन्डन हुनुहुन्छ। पूर्ण बिजी मगर, सपना तिम्रो मेरो, रोशन श्रेष्ठ, कर्ण लामा, चित्र मगर, नारायण प्लिज प्रजिताजी नजानु ल भन्दै हुनुहुन्छ। शुभयात्रा केटिएमको लागि भन्दै हुनुहुन्छ। पागल प्रेमी सिस्टर गुड मर्निङ भन्नुहुन्छ। सागर मगर नमस्ते दिजु, अब चाहिँ धन्यवाद हजुरलाई म जोजो लकीको तर्फबाट भन्दै हुनुहुन्छ। जोजो लकी राई, कान्छा लभ्स कान्छी दर्शन नमस्ते भन्नुहुन्छ। Bimal GM Baglung hi sis good morning लेख्दै हुनुहुन्छ। खडक कुँवर लेख्नुहुन्छ हेलो। रवि रवि साथी म तिम्रो no you gorgeous ever no need to become more slim भन्दै हुनुहुन्छ है। सन्दीप कुमारजी दादा बढी भनेर लेख्दै हुनुहुन्छ। दादा बढी अरे लक्ष्य I love you कान्छी भन्दै हुनुहुन्छ। Santosh Yonjan Tamang I love you too. Ganesh Katwal दामी भन्दै हुनुहुन्छ। रफ्तार कार्की गुड मर्निङ लेख्नुहुन्छ। नारायण सिएचवाई आज दिनभरि गफ गर्नुपर्छ हौ प्रजिता दी भनेर भन्दै हुनुहुन्छ। Bikram Godraj hi good morning miss you भन्दै हुनुहुन्छ। ईश्वरी आचार्य हजुरको आइडी भनिदिनु है। अब म प्रजिता दङ्गालकै आइडी बनाउँछु, त्यो अर्कोबाट हजुरहरूले मलाई सर्च गर्न सक्नुहुन्न, सो म आज बनाउँछु है त, अनि मलाई सर्च गर्नु होला प्लिज। जति पनि मेरो साथीहरू हुनुहुन्छ फेरि मलाई फलो गर्नु होला, फेरि मलाई रिक्वेस्ट पठाउनु होला, नत्र अघिको गीत दोहोरिन्छ फेरि। वा लुकिङ सो ब्युटिफुल भन्नुहुन्छ ममको छोरा म। लीला मैनाले हेलो यहाँलाई पनि। देवराजजी डिके भन्दै हुनुहुन्छ। जेम्स गुरुङ हाई सन्चै हो दिजु भन्दै हुनुहुन्छ, ठिकै छु। चक्र कठ्यात एसडी पोस्ट भण्डारी हुनुहुन्छ। James Gurung I love you too. Raju Gharti Magar नमस्ते दी आरामै हुनुहुन्छ भन्दै हुनुहुन्छ, ठिकै छु ठिकै छु धन्यवाद। अब म जाउँ है, अब कति बेर गफ गरौँ भन्नु त, अब म जाउँ, फेरि भेटौँला भोलिको दिनमा। ओके म नि रिक्वेस्ट गर्छु भन्दै हुनुहुन्छ सन्तोष योन्जन तामाङले। सक्यो कार्यक्रमको निर्धारित समय सक्यो। हजुरहरूको म्यासेजहरू पनि मैले रिड आउट गरेँ। अब के गरौँ ल भन्नुहोस्, राशिफल भन्नु मिस भन्नुहुन्छ। गणेश गटवालजी भर्खर उठ्नुभएको, राशिफल अघि सकिसक्यो, अब रेकर्डेड हेर्नु होला। नमता भन्दै हुनुहुन्छ, नमस्ते लेख्नुभएको होला। हाम्रो लाइटी मिस्त्री झापाली हुनुहुन्छ। Diwas Chhetri good morning good morning Saudi अरेबियाबाट भन्नुहुन्छ। गीत गाउनु सबले जो जो लगी। Kaushila Dev good morning my all भन्नुहुन्छ। गोपाल श्रेष्ठ नमस्ते the good morning, मेरो पनि हेरिदिनु है भन्नुहुन्छ। Have a nice day भन्नुहुन्छ साथी म तिम्रो। भरत खड्का 10 मिनट वेट गर्नु दिजु अरे क्या। बसन्त रौनियार दी आज मेरो बर्थडे हो, please may all your dreams and wishes come true, many many happy returns of the day, happy birthday to you, may God bless you. Wish गरिदिनु होला। मलाई भन्नुभएको, म त आफूले आफूलाई के भन्नुहुन्छ। Happy birthday to you Basantji, happy birthday to you, happy birthday happy birthday happy birthday to you. जन्मदिनको यहाँलाई धेरै धेरै शुभकामना। Happy birthday happy birthday happy birthday to you. Okay Manu Thapa नमस्ते सिस भन्दै हुनुहुन्छ। प्रोग्राम सक्यो अब है। देवराजजी देव अर्पण, देव अर्पणको साथमा आइता मगर हुनुहुन्छ। जेम्स गुरुङ लास्टमा मिठो गीत गाउनु न हौ साँच्चै भन्दै हुनुहुन्छ हाम्रो जोजोले। शङ्कर खत्री हुनुहुन्छ। रमेश बोहरा, लक्ष्मी छेत्री चौहान, मोहन कार्की, कमल एम धामाई हुनुहुन्छ। त्यस्तै गरेर हर्क बहादुर विशी, सुरेश लिम्बू, सनम तामाङ, Anant Shrestha, Harish Pant good morning from Baitadi भन्दै हुनुहुन्छ। मलाई पनि यो बैतडी हुम्ला जुम्लातिर गएर बस्नु मन लागेको छ कि सानो घर बनाएर चिटिक्क परेको घर होस्, आनन्द शान्त होस्, कसैले पनि नचिने ठाउँमा एकान्त रिल्याक्स। यो भिडभाड क्राउडदेखि कहिलेकाहीँ दिक्क लाग्छ मलाई। मङ्गर पुन प्रेम हुनुहुन्छ। आवास राई, शङ्कर खत्री, रमेश मल्ल आज समय लामै बसिस भन्दै हुनुहुन्छ। दिप बान्तवा जानु है जानु भन्दै हुनुहुन्छ। Sushank Koirala happy new year 2075। Angbo Bhuwan Limbu हुनुहुन्छ। Chhabilal Lamichhane, James Gurung, Nabaraj Moktan, Resham Chaudhary thank you so much. Angbo Bhuwan Limbu, James Gurung, okay, Parshuram Khanal, सबैलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। Okay miss bye bye thank you भन्दै हुनुहुन्छ। दामी छ हजुर भन्नुहुन्छ। यो किका, राजकुमार किसान वाङलुङ, किरण विशी हुनुहुन्छ, दर्शन भन्नुहुन्छ। राशिफल भन्नु न दिदी, मेरो सिंह राशि भन्नुहुन्छ। रफ्तारजी राशिफल सक्यो, रेकर्डेड हेर्नु होला साथी। हिरा भट्ट शर्मा गुड मर्निङ लेख्नुहुन्छ। देव अर्पण हाम्रो गाउँ आउनु न त हौ भनेर लेख्दै हुनुहुन्छ। राख्नुहुन्छ उतै, हामी त काम गर्न सक्दैन नि त हजुर खेतीबारीको। हजुर म बसौँ न त विदेशको लाइफ खत्तम भन्दै हुनुहुन्छ।
कर्ण लामा हो भन्दैन चाहिँ Shyam Kumar, Durga Dahal, thank you so much, thank you so much all of you for your lovely and sweet comments. के गर्ने, यस्तै छ, मनमा धेरै कुरा छ कि कसरी भनौँ मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन यसरी मेरो हजुरलाई। यस्तै छ, पुऱ्याइदिनु होला कसैको सामु यो म्यासेज पुऱ्याइदिनु होला है। प्रजिता एक्लै छु, मनमा धेरै कुरा छ, साथी खोजिरहेको छ भनेर है त। प्रजिता आउने हो यता म राख्छु भनेर भन्दै हुनुहुन्छ हाम्रो साथीले। गणेश कटवाल आउनु न, हामी गरिदिइहाल्छौँ नि मिस भन्दै हुनुहुन्छ गणेशजी। रोशनजी आज त मुखै नधुनु भयो जस्तो रहेछ लाइफ हेर्दा हुनुहुन्छ। के भन्नुहुन्छ हौ, पाउडर पनि लगाइरहेको छु अलिअलि। Raju BK, Roshan Thapa Magar, Devarpan, thank you so much all of you for your lovely and sweet comments. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीको पैतालाले समयको माथिल्लो खुड्किलाहरू टेकिसकेको छ। आनन्द प्रसादका सुन्दर हावाहरू पनि फिक्का रङमा परिवर्तन भइसकेका छन्। म जति बसे पनि यहाँले मलाई बस्छ बस्छ भन्नुहुन्छ, मलाई थाहा छ। सो आजको लागि जान्छु, भोलि फेरि रमाइलो गफ गाफ गरौँला, यहाँसँग भेटघाट गरौँला, यहाँसँग मजाले म कुराकानी गर्नेछु। आफ्नो राम्रो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, आफ्नो जीवनको पनि ख्याल गर्नुहोस्, खुसी रहनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको लागि होस् नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। 24 घन्टा अनलाइन न्युजको लागि होस् नेपाल.com हेर्नुहोला, बिचबिचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। र चाहिँ हाम्रो 2075 होस् नेपालको दोस्रो म्युजिक अवार्ड हुँदैछ, यहाँले सहभागिता पनि जनाउन सक्नुहुन्छ यदि गीत गाउनुहुन्छ भने। र जतिले लाइक त सेयर गर्नुभएको छ, नमस्ते, thank you so much, love you all, miss you all. र सेयर गर्नेलाई त झन् मेरो मन अनि मुटुदेखि धेरै धेरै माया। आजको लागि तपाईँको प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।